म चाहिँ छु है, हराएको छुइनँ है, भिडियो चाहिँ आउँदै गर्छ, तपाईँहरू पनि नहराउनु होला। अरू जस्तो फुल टाइम भिडियो बनाउँदिनँ, फुल टाइम कन्टेन्ट क्रिएटर चाहिँ होइन।
ओ दामी भइरहेको छ हो। आमामा, आज यही देखाउँछु भनेर सोचिरहेको थिएँ।
हेलो अनि नमस्ते सबैजनालाई, सबैजना ठिकै हुनुहुन्छ होला। अनि हजुरहरूको मिस ओके पनि एकदमै ठिकै। हुन त म त्यस्तै भिडियो बनाउँदिनँ, तर आज मलाई त्यस्तै भिडियो बनाउन मन पर्यो है। के गरौँ के गरौँ भएर चाहिँ भिडियो बनाउन मन पर्यो। अरू कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ नि जतिजना, उहाँहरू चाहिँ फुल टाइम हो नि त, फुल टाइम कन्टेन्ट क्रिएटरहरू त बनाइराख्नुहुन्छ है। म चाहिँ पार्ट टाइम पनि होइन, अलिअलि टाइम भन्छ नि, कोही कोही बेला भिडियो बनाउँछु। अनि आज चाहिँ म अफिस जान आँटेको थिएँ। अफिस जानुभन्दा अगाडि चाहिँ मलाई चिया पिउनु मन लाग्यो। अनि आज चाहिँ म रुममा खाजा खाँदिनँ भनेर सोचेर आएर चाहिँ म कहाँ आइपुगेको छु, दिदीको मोमो है। अनि यहाँनिर बिहान बिहान मोमो खानु आएको होइन, म चाहिँ स्पेसल यहाँ खाजा बनिँदैछ त्यो खानु आएको हो। अनि के खान्छु त देखाउँछु है। अनि आज तपाईँहरूलाई म दार्जिलिङ मोड देखाउनु मन लागिरहेको छ कि। दार्जिलिङ मोड चाहिँ नि खतरा भएको छ, तपाईँहरू चिन्नुहुन्छ कि चिन्नु हुँदैन होइन। म त हतपत चिन्दिनँ, अब कहाँ उत्रिम उत्रिम लाग्छ क्या आजकल। ला कुन बाटोबाट पो तल झर्नुपर्ने, कुन बाटोबाट माथि जानुपर्ने भन्ने लाग्छ नि त। अन्त हेर्नु ल, तपाईँहरूलाई म दार्जिलिङ मोड देखाउँदैछु ल। यता मैले भनिरहेको छु, अर्डर गरिरहेको छु, बनिँदैछ। म चाहिँ एकछिन दार्जिलिङ मोड देखाएर आइहाल्नु पऱ्यो भनेर ल।
यो चाहिँ हो दार्जिलिङ मोडको त्यहाँ बस स्ट्यान्डको नजिकको जग्गा हो। यहाँनिर यहाँ गाडी पार्किङ गर्ने जग्गा त्यस्तो थिएन नि त, अहिले त्यस्तो भएको छ। माथि हेर्नुहोस् बस स्ट्यान्ड यहाँनिर छ। अनि यहाँ मुनि चाहिँ यत्रो ग्राउन्ड जस्तो बनिएको छ। अब यो त ग्राउन्ड भन्दा पनि सुहाउँछ यसलाई त, ग्राउन्ड जस्तै बनिएको छ। दार्जिलिङ मोड चाहिँ अहिले यस्तो भएको छ, तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न। यो म चाहिँ दार्जिलिङ मोडको यहाँनिर छु। डल्लै त खनेको छ, डल्लै यो एलिभेटेड हाइवेले गर्दाखेरि अब दामी बनिन्छ अरे नि त, त्यही भएर। अनि हाम्रो दोकान चाहिँ यहाँ छ दिदीको। अनि म यो दोकान जान्छु अब। यहाँनिर चाहिँ मैले भनिरहेको छु यो दोकान सबैले चिन्नुहुन्छ, योभन्दा अघि पनि मैले उयो गरिरहेको थिएँ, देखाएकै थिएँ है दिदीको मोमो। अनि यो दोकानमा चाहिँ मैले चिया भनिरहेको छु। यहाँ चाहिँ चिया पाउँदैन नि त। मेरो खाजा पनि रेडी भइसकिसकेछ। अब यहाँ चाहिँ पाले, वा क्या दामी भइरहेको छ मोमो हो। यहाँ यी हाम्रो दिदी चाहिँ, आज दिदी के स्पेसल छ भन्नु त,
आज त केही स्पेसल छैन, सधैँ भन्दा चाहिँ छ टाइपो मोमो।
मलाई बनाइदिनु न हौ स्पेसल। अन्त अनि है यस्तो दामी भइरहेको छ हो। आमामा, आज यही देखाउँछु भनेर सोचिरहेको थिएँ। अन्त
आलु यो चाहिँ अब देखाउँछु एकछिन एकछिन पर्खिनुहोस्। वेट वेट, यहाँ भुजा आउँदैछ है। भयो, thank you.
म त भयो भन्ने हालिदिन्छु त।
त्यही त, यहाँ त मलाई भयो भनेसम्म हालिदिनुहुन्छ नि। यहाँ हेर्नुहोस् है, यहाँ मेरो आलु र भुजा चाहिँ रेडी छ, एकदम दामी पाउँछ।
यहाँ चाहिँ आलु र भुजा छ है। यो कस्तो दामी हो, दामी टेस्टी पाउँछ यहाँ चाहिँ, टेस्टी।
अलिकति अचार पनि हाल्नु पऱ्यो। यो टमाटरको अचार नि हो, यो वाला लसुन र टमाटरको यही हाल्नु पऱ्यो।
यो लसुन र टमाटर, यो टमाटर हामी दिदी तपाईँ के गर्नु, हामी नि आलु भर्खर भोट जान्छ राइडर त्यहाँबाटै
दामी दामी भयो। वाउ, लसुन र टमाटरको अचार क्या मिठो रहेछ।
अब चाहिँ म खाजा पनि खाइसकेँ अनि चिया पर्खेँ। त्यहाँको बडाले चाहिँ चिया ल्याइदिनै भएन, बिर्सिनु भएछ होइन। अन्त अब चाहिँ म अफिस जाँदैछु, अफिसको नजिकमा पुगेँ। अब चाहिँ मेरो काम सुरु हुन्छ। अफिस गएपछि चाहिँ म भिडियो बनाउँदिनँ। हेरौँ पछाडि चाहिँ मान्छेहरू हुनुहुन्थ्यो नि त कि, तर कति दिन बादमा भिडियो बनाएर होला कि मान्छेहरूको अगाडि भिडियो बनाउनु त लाज लाज पो लाग्यो मलाई त, कहिले यस्तो भएको थिएन हो, आज चाहिँ लाजै नै लाग्यो। गुड मर्निङ बडी। ल म चाहिँ अब गएको अफिस हो। अफिस चाहिँ अब म आइपुगेँ। अब चाहिँ मेरो क्यामेरा बन्द हुन्छ, अब चाहिँ एकदम बन्द, अब काम सुरु हुन्छ। अब एकछिनमा के के भयो भने देखाउँछु है त।
अब चाहिँ मेरो काम सुरु भयो है त। सिलगढीको आजको वेदर चाहिँ यस्तो छ, तपाईँहरू हेर्नुहोस् है कस्तो छ भनेर म देखाइरहेको छु। यो चाहिँ छतबाट हो, म अघि छतमा आएको थिएँ भनिरहेको थिएँ है। अनि यो छतबाट भिडियो चाहिँ यस्तो छ, दामी भइरहेको छ वेदर चाहिँ, यो एकदमै दामी हो। माथि आकाश पनि है, आकाश त माथि नै हुन्छ है, आकाश पनि निलो भइरहेको छ हो, ठन्डा महिना जस्तो लागेकै छैन।
अहिले चाहिँ म आएको छु छतमा। अब छतमा चाहिँ एकछिन रेस्ट गर्नु आएको होइन। अन्त अहिले चाहिँ जनवरी महिना हो है, अलिकति बकवास सुन्नुहोस् त मिसोकेको। अहिले चाहिँ जनवरी महिना हो होइन। अन्त जनवरीमा चाहिँ धेरै चिसो हुने गर्छ नि त। जनवरी, फेब्रुअरी, डिसेम्बर भनेपछि त जाडो महिना, चिसोको मौसममा चिसो हुने गर्छ कि। तर सिलगढीमा चाहिँ गरम महिना लागेको जस्तो भइरहेको छ।
हेर्नुहोस्, मैले अघि बिहान ज्याकेट लाएर आएको देख्नु भएको थियो, अहिले खोलेर यस्तो गरम भएको छ, घाम हेर्नु टलटल पुर घाम लागिरहेको छ होइन, दामी नि गरम महिना जस्तो भइरहेको छ। अनि म चाहिँ काम गर्दा गर्दा एकछिन छतमा आइपुगेको छु। अनि छतमा आएर चाहिँ यसो यहाँको नजारा हेर्दै थिएँ है। अनि यता चाहिँ जङ्गलै जङ्गल छ। अन्त यो चाहिँ सिलगढी पुलिस कमिसनरेटको अपोजिटमा छु म चाहिँ। अनि हिजो चाहिँ उहाँ पर चाहिँ एउटा उयो डेड बडी भेटेको थियो एउटा केटाको सिलगढीमा चाहिँ, खोइ कहाँबाट आयो अनि त्यहाँ भेटेर निकाल्दै थियो, भिड थियो, त्यो नि इन्फर्मेसन तपाईँहरूलाई दिइरहेको है। अनि हजुरहरूले भनिराख्नुहुन्छ मिस ओकेको त आजकल भ्लग हेर्नु पाउँदैन, भिडियो हेर्नु पाउँदैन, त्यस्तो बेसी आउँदैन भनेर भनिरहेको हुनुहुन्छ नि त। अनि तपाईँहरूलाई त्यो म के भन्न चाहन्छु भने नि, अनि म चाहिँ अरू जस्तो फुल टाइम भिडियो बनाउँदिनँ, फुल टाइम कन्टेन्ट क्रिएटर चाहिँ होइन। म चाहिँ बेला बेला भिडियो बनाउने गर्छु आफ्नो कामदेखि समय मिल्यो भने। तर तपाईँहरूले धेरै मन पराइदिइराख्नुहुन्छ, त्यसमा चाहिँ त्यतिमै म खुसी छु हो। बेला बेला भिडियो बनाउनु पाउँछु, बेला बेला कुराहरू सेयर गर्नु पाउँछु। अनि अरू जस्तो फुल टाइम भिडियो बनाउनु पाउँदिनँ। अनि मेरो भिडियो चाहिँ तपाईँहरूले बेसी जस्तो देख्नु हुँदैन। अनि म कहीँ गएको छु भने ट्राभल गर्दा भिडियो बनाउने गर्छु। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले मलाई सोध्नु जायज हो किन भिडियो आउँदैन भनेर। तर म सोच्दैछु अब म मजाले नै भिडियो बनाऊँ भनेर है। अनि त्यसको लागि चाहिँ तर धेरै कुराहरू सोच्नुपर्ने हुन्छ है। तर तपाईँहरू मलाई सजेस्ट गरिदिनुहोस्, म चाहिँ फुल टाइम भिडियो बनाउनु कि नबनाउनु भनेर। फुल टाइम भिडियो बनाउने भयो भने त म फुल टाइमै बनाउँछु, ट्राभल गरेको भ्लग देखाउँछु, अरू भिडियो इन्ट्रेस्टिङ भिडियोहरू आउँछ है। आज चाहिँ मैले अघि बिहानै भनिसकेको थिएँ, त्यसै भिडियो बनाएको। आज त्यस्तो केही खास छैन र पनि मैले भिडियो बनाएर के कस्तो भइरहेको छ, म चाहिँ छु है, हराएको छुइनँ है, भिडियो चाहिँ आउँदै गर्छ, तपाईँहरू पनि नहराउनु होला भन्नु लागि जनाउनुलाई मात्रै बनाएको थिएँ होइन। अन्त भिडियो के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गर्दै गर्नु होला, माया पनि गरिदिँदै गर्नु होला। म अझै दामी दामी कन्टेन्ट लिएर आउँछु। आजको कन्टेन्ट चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई है, पक्का पनि सधैँ जस्तो लागेन, किनभने सधैँ अर्कै किसिमको हुन्थ्यो भने आज अर्कै किसिमको भइरहेको छ। बेला बेला यस्तो पनि बनाउनु पर्दो रहेछ, के गर्नु है, हजुरहरूलाई म छु है भन्नुको लागि। सो मिस ओकेलाई यसरी नै माया गरिदिइराख्नु होला। म फेरि पनि यहाँहरू समक्ष दामी दामी कन्टेन्ट लिएर आउनेछु। अहिलेको लागि चाहिँ बाई बाई।